नमस्ते सम्पूर्णमा, हजुरहरूलाई एमजी एक्सपर्टको अर्को नयाँ भिडियोमा स्वागत छ। हामीहरू चाहिँ तनहुँ जिल्ला ब्यास नगरपालिका छाब्दी बराई मन्दिरको प्राङ्गणमा आएका छौँ है। आज चाहिँ शनिबारको दिन र आज चाहिँ हामी यहाँ छाब्दी बराई मन्दिरमा चाहिँ पूजा गर्ने र दर्शन गर्ने सोचले आएका छौँ।
यो भोलितिर खान ठिक हुन्छ।
दमौलीसम्म आउनको लागि कति?
हामी 15मा 7:15मा हिँडेको थियो, ट्याक्कै 10।
अहिले चाहिँ साथीहरू हामी चाहिँ दमौली बजारमा आइसकेका छौँ है। हामी चाहिँ यो दमौली बजार आइपुग्न चाहिँ ठ्याक्कै 1 घन्टा लाग्यो है। पोखरा लेखनाथबाट चाहिँ ठ्याक्कै दमौली बजार आइपुग्न चाहिँ हामीलाई ठ्याक्कै 60 मिनट लागेको छ है। हामीले यो बाटोमा कतै पनि त्यस्तो केही पनि विश्राम पनि गरेका थिएनौँ। एक ठाउँमा चाहिँ हामीले सिर्फ त्यो पेट्रोल मात्रै हाल्नको लागि रोकेको थियो, त्यति मात्रै नै हो। र हाम्रो चाहिँ यहाँ आउन ठ्याक्कै 30 मिनट के सरी 60 मिनट लाग्यो। र बाटो चाहिँ यति राम्रो छ कि है, ट्राभल गर्नु त एकदम मजा आएको छ है। टक्क 2 लेन छ होइन, एउटा चाहिँ अब काठमाडौँबाट आउने गाडीहरू आउँछ भने अर्को तर्फबाट चाहिँ अब पोखराबाट जाने गाडीहरू होइन, यसरी तलतिर गइरहेको हुन्छ। बाटो एकदमै रमाइलो छ। र अहिले चाहिँ हामी चाहिँ छाब्दी बराई मन्दिरतर्फ चाहिँ जाँदैछौँ होइन। यी छाब्दी बराई जाने मन्दिरको बाटो पनि यस्तो राम्रो छ है। ल हेर्नुहोस्, हामी चाहिँ अहिले यो गल्ली गल्लीभित्रबाट होइन जाँदैछौँ। सिधै हामी चाहिँ यहाँ धेरै वर्षपछि आएको हुँदाखेरि अलिकति बाटो कन्फ्युजन छ है। पहिला पहिला हामी सानोमा हुँदाखेरि चाहिँ हाम्रो मम्मीले चाहिँ यो बाटोमा सर होइन, त्यति बेला चाहिँ अब गाडी पनि हिँड्ने थिएन कि यो बाटोमा चाहिँ होइन, हामी चाहिँ पैदल यात्रा नै गर्थ्यौँ। ए एकछिन मलाई एकछिन सोधौँ न। ए छाब्दी अनि यो हो कि उता माथि हो? यो नि जान्छ है। ए कन्फ्युज भयो कि अहिले त। पहिला पहिला हामी पहिला पहिला आउँथ्यो त यहाँ घरै थिएन कि, घर पनि थिएन, अनि बाटो के अरे यसरी गाडीहरू पनि खासै हिँड्ने थिएन, अनि गाडीको बाटो चाहिँ भर्खर भर्खर खनिरहेको थियो। त्यो बेलामा चाहिँ अब पैदल होइन हिँडेर त जानु पर्थ्यो है, गाडी एकदम पातलो हिँड्थ्यो। अब अहिले त चिन्ने ठाउँै चिन्नै नसक्ने भइसकेको छ, यस्तो पुरै पिचै पिच भएर घरै घर, यहाँ पनि पुरै बजार भइसकेको छ। त्यस्तो त नगरिदिए हुन्थ्यो, अब यसमा त फेरि चिप्लेर लडिन्छ कि भन्ने डर हुन्छ कि है। यतै राखेको हुन्छ। आफ्नो मान्छेहरू।
त्यही लैजानु हुन्छ नि।
यहाँ चाहिँ हामीले है पूजामा चाहिने सामग्रीहरू किनिसकेका छौँ। यसमा चाहिँ के के छ देखाउ एकचोटि।
चुनरी, टिका, ध्वजा, फुल, धुप, नरिवल,
फुल छ, चुनरी छ, टिका, ध्वजा अनि फुलहरू, धुपहरू छ होइन, नरिवल पनि रहेछ है। यसको चाहिँ ए मिठाई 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 मिठाई, टिका, चुराहरू पनि छ है।
मिठाई।
र यसको चाहिँ र यसको चाहिँ मूल्य कति हो भन्दाखेरि ठ्याक्कै 250 भयो कि होइन, 250 पर्छ है। यी मेन पार्किङ चाहिँ यहाँनिर भएको छ। ल हेर्नुहोस्, आज चाहिँ त्यति साह्रो घुइँचो त छैन कि भन्ने मलाई लागिरहेछ, तर नयाँ वर्षको बेलामा चाहिँ यति प्याक हुन्छ, यो यति प्याक हुन्छ है। तपाईँको मन्दिरबाट लाइन चाहिँ यहीँसम्म हुन्छ कि लाइन चाहिँ है, त्यस्तो प्याक हुन्छ। र आज चाहिँ अब शनिबार भएको हुनाले चाहिँ अब सबैको बिदाको दिन भएको हुनाले चाहिँ अब केही हदसम्म चाहिँ प्याक त होला, तर नयाँ वर्षको जस्तो
हामीलाई सुन्यो, यसले हामीलाई नयाँ दुलादुली जस्तो देखेछ अरे।
चाहिँ अब त्यस्तो प्याक त हुँदैन। के भन्दै रहेछ यहाँले म बोल्दा बोल्दा
हामीलाई नयाँ दुलादुली जस्तो देख्यो अरे।
हामीलाई देख्छ हामी यस्तो बुढो मान्छेलाई नयाँ दुला दियो जस्तो।
त्यही त नि, लगाइदिने कि त्यसै। भोलि स्याहार खान्छ।
ल हेर्नुहोस्, यहाँ दायाँ बायाँ पुरै दोकानै दोकान चाहिँ यसरी बोलाइराख्नु भएको छ है।
जाऊ नि त तिमीहरू।
अहिले फर्किने बेलामा फेरि खाजा खाने लागि नि बोलाउनुहुन्छ उहाँहरूले है।
त्यहाँ लाइन
केराको सिजन रहेछ कि अहिले त पुरै एभ्रिवेयर केरा छ गाँठी। ओहो नि, यो भिडियो चाहिँ हजुरले चाहिँ अन्तिमसम्म हेर्नुहोस् है, अनि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिनुहोस् है।
अलिक बेला पऱ्यो।
म हजुरलाई चाहिँ आज यो छाप्दी बराही मन्दिरको सम्पूर्ण भिडियो होइन एक्सप्लोर गरेर देखाउनेछु है, यहाँ के कस्तो रहेको छ भनेर है। अन गरिरहेको छ है। पहिला त यो बाटो पनि पुरै कस्तो के अरे रातो रातो माटो हुन्थ्यो, हिलोहरू हुन्थ्यो, हिँड्ने बेला पनि एकदम गाह्रो हुन्थ्यो है। यहाँ नि पार्किङ छ, फ्री पार्किङ हुन्छ यहाँ नि। हामीले उता माथि नै पार्किङ गऱ्यौँ है। खोलाको छ यस्तो यहाँ सानो सानो केराहरू पनि रहेछ। ल हेर्नु साथीहरू, अहिले फर्किने बेलामा चाहिँ गाउँको लोकल केरा चाहिँ किन्नुपर्छ। ए
माछालाई हो रे खुवाउनु।
कोरे खुवाउँछ माछालाई। यस्तो साह्रै केरा चाहिँ चाहिँदैन अहिले त। अब भक्तालुहरू चाहिँ कोही जाँदैछन् भने कोही फर्कँदैछन्। यस आज पनि अब सोचेअनुसार त प्याकै छ कि क्या हो, खासै प्याक त मैले छैन जस्तो लागेको थियो। हाम्रो टोलीहरू चाहिँ गइसकेको छ अगाडि, खाजाहरू रेडी भइसकेको छ गाँठे। ओहो यहाँ त फेरि बन्द छ त यहाँ खाजा। ए पखाउन केटाकेटी हो, छोडेर भागिन त मैले काटेँ मलाई। अँ के कस्तो लागिरहेको त नि केटाकेटीहरूलाई,
आफ्टर लङ टाइम एकदमै रमाइलो लाग्छ।
आफ्टर लङ टाइम हो, कति वर्षको अन्तरालमा आयो त नि।
कहिले मान्छे बितेर चाहिँ के गर्ने,
क्यामेरा अन्त अगाडि गयो कि
बोल्ने मान्छे
बोल्ने मान्छे। ल अहिले चाहिँ हामी छाप्दी मन्दिरको गेटभित्र छिरिसकेको छौँ है।
हिँड्न सकेन म त।
यहाँ चाहिँ बोकाहरू कुखुराहरू बनाउँछ यहाँ चाहिँ है। ल यहाँ चाहिँ फेरि जुत्ताहरू खोलेर जुत्ता राख्ने ठाउँ छ, टक्क लगाएर माथि त राख्नु दिन्न कि के हो। ओहो जुत्ता राख्ने घुइँचो पनि टन्ने गाँठे यहाँ त। के गर्ने हो, के भन्छ अब त्यसले। जुत्ता हाम्रो चाहिँ ए रहेछ होइन, ए हो हाम्रो, ए सबैको ए नै रहेछ नि त। कति रुपियाँ लिने रहेछ?
ऊ यहाँ आफ्नो मन
ए मन खुसीले दान गर्ने हो, त्यहाँ त गइसक्यो।
कता गयो त्यो केटकेटी?
ओहो कति प्याको गाँठे। ल यहाँ त यस्तो पानी आउने रहेछ। ए माछाको मुखबाट पानी आयो यहाँ त गाँठे। माथि पनि छ होला धुने ठाउँ त।
छैन होला हौ, त्यहाँ बन्द गरिदिएछ के त्यहाँ हो नि।
किन नहुने, वासिङ छ कि अस्ति त्यो कहाँ हो र?
लाउनु त
मन्दिरको चाहिँ मेन गेट यहाँ भए तापनि लाइन चाहिँ यहाँसम्म पुगेछ है। आज पनि खासै आज चाहिँ प्याक हुन्न जस्तो लागेको थियो, तर प्याक हुँदो रहेछ यहाँ चाहिँ। Oh my God, लाइनमा त बस्नै पर्ने रहेछ। लाइनमा सबैजना बस्नुपर्छ। पहिला पहिला चाहिँ यो माछाको मुखबाट चाहिँ पानी झर्थ्यो है, अनि यहाँ चाहिँ खुट्टा धुने हात धुने गरिन्थ्यो भने अहिले चाहिँ यहाँ चाहिँ पानी बग्न बिल्कुल बन्द भएको छ। सायद अब यहाँ चाहिँ बन्द नै गरेको होला होइन। यसको अब यहाँ चाहिँ अब भिड हुने अनि हिलो हुने भएको हुनाले गर्दा अहिले बाहिर नै धुने गरेको छ है। त्यसो भए हेर्नुहोस्, पहिलाको यो धारा हो, पहिलाको यो चाहिँ। र यहाँ पछि छ के हो यो निर्माण व्यवसायी सङ्घ तनहुँ परिवारद्वारा भन्छ होइन, समितिहरूको नामहरू चाहिँ यहाँ चाहिँ है। यो छापदिवराई मन्दिरमा चाहिँ यो माछाहरूलाई पनि है देउताको रूप मानिन्छ है। अझ यो यतापट्टि भित्रपट्टि त झन् ठुलो एउटा राजाबाम भन्ने छ है, त्यो चाहिँ बेला बेलामा मात्रै निस्किन्छ। अनि यो माछाहरू चाहिँ सदाबहार यहीँ नै हुन्छ है। यसरी कति ठुल्ठुलो मजा मजाको माछा छ है। देखिएछ सर्प पनि देखिरहेको मैले खिचिँदै नि।
तपाईँले टुपा टुपा
ल
कतिमा पढ्छौ नि? मगर हो? कहाँ बस्छौ नि?
कहाँ राम्रो छ नि,
यतै यतै कता हो नि? राम्रो छ।
खायो खान्छ है फुल खान्छ
कस्तो खाएको हो र माछाले।
पहेँलो फुल। यहाँपट्टि चाहिँ झरना छ है।
हात धुने होइन?
उहाँ धुनु। अब हामी चाहिँ यहाँ हात धुन जाँदैछौँ है। मैले त अघि नै धुइसकेँ। अब हामीले यहाँ धुने भनेको चाहिँ सबैजनाले धुन्छ अब हात है।
यहाँ साथीहरू अब यो मन्दिरमा चाहिँ पूजा गर्ने तरिका दुई किसिमले रहेछ है। यहाँ चाहिँ एउटा लाइन एकातिर यसरी जान्छ भने अर्को लाइन एकातिर यसरी जान्छ है। अघि नै चाहिँ हामी चाहिँ पछाडि थियो, अनि यहाँ स्वयंसेवक साथीहरूले चाहिँ हामीलाई फेरि छुट्टै लाइनमा राखिदिनु भयो है। जस दुई ठाउँमा पूजा गर्न मिल्दो रहेछ यहाँ। दक्षिणा भनेको है सुसन्ताको मेरो तर्फबाट। पहिला साथीहरू यो भित्र थियो है पहिला मन्दिर चाहिँ, के अरे देवी चाहिँ पहिला यहाँ थियो हुनुहुन्थ्यो, अनि पछि चाहिँ अहिले यता सारेको रहेछ। पहिला चाहिँ हामीले यहाँ आएर नै पूजा गर्थ्यो है। यहाँ पनि माछा रहेको छ है साथीहरू। यहाँ चाहिँ अलिकति ठुल्ठुलो माछा छ र राजाबम पनि यहीँ नै हुन्छ है। अब आज चाहिँ निस्केको छैन क्या हो, नत्र उ त्यो के भन्छ अरे कुनाबाट निस्किन्छ है राजाबम चाहिँ। यो छाप्दे मन्दिरमा चाहिँ आएर तपाईँले पूजा गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ मनको इच्छा कामना सबै पुरा हुन्छ भन्ने मान्यता छ। र म चाहिँ यहाँ धेरै पहिलाबाट आइराख्ने गरेको छु है। समय पाउँदाखेरि यहाँ आउने गरिरहन्छु।
है छ। त्यहीँ हातमा दिन पर्दैन, यहाँ बाल्टिनमा हालिदिने। यहाँ।
म चाहिँ मनित गुरुङ पहिला हालिदिएको भन के दिन्छु उनीहरू। यो गेट अलिकति जटिल रहेछ है, यो फुट्यो फुट्यो, यता ब्याक गर्नु त्यही अड्के गाँठे। ल निस्क्यो निस्क्यो निस्क्यो। यो गेट अलिकति जटिल रहेछ के। भ्याल्दुन महँगो होला। ल हुन्छ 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 जानुहोस्, हुन्छ हुन्छ ल खिचिदिन्छु खिचिदिन्छु ल। होसरी जाने कि त्यसो गरेर भने आफै अड्क्यो भने टेन्सन हुन्छ फेरि। हस् ल हेर यसरी हो कि ल ए के हो पातलोमा, पातलो मोटो त्यही हो।
पातल मान्छे
ल अड्केलाई अड्क्यो। भित्र चाहिँ अब धुप बाल्न नदिने रहेछ है। हामी चाहिँ अब बाहिरपट्टि धुप बाल्नेछौँ। भुइँ पुरै भिजेको हुनाले चाहिँ अलिकति होस पुऱ्याएर हिँड्न पर्ने हुन्छ, किनकि यहाँ फेरि चिप्लिन सक्ने सम्भावना हुन्छ है। अलिकति चिप्लिन सक्ने सम्भावना छ। यसो गर्नु त म जान्छु चिप्लेलाई लित्त लगाएर फेरि।
निकालेको छैन कि एकछिन ननिकाल्नु सबैले चोर।
ल फाइनली गाइज हामीले चाहिँ यहाँ पूजा पनि गरिसक्यौँ, टिका पनि लगाइसक्यौँ र धुप पनि बालिसक्यौँ है। अब हामी भनेको चाहिँ घरतिर जान्छौँ र घरतिर जानुभन्दा अगाडि त्यहाँ अघि राखेको ठाउँमा चाहिँ हाम्रो जुत्ताहरू छ। जुत्ता चाहिँ हामी अब टक्क लगाएर अनि त्योभन्दा अगाडि फेरि खाजा खान्छौँ होइन। खाजा खाएर घरतिर जान्छौँ होइन। ल
हिँड्दा कहिले ठेस नलागोस्। ल यो मनमा तिहारको पनि आउँदै तिहारको पनि ल।
यहाँ चाहिँ हाम्रो आमाले केरा र सुन्तला बेच्नुभएको छ है। केरा चाहिँ यहाँ चाहिँ 50 रुपियाँ दर्जन है। अनि सुन्तला कसरी छ नि आमा? 100 रुपियाँ किलो हो त्यो हो सुन्तला त। ल अब म चाहिँ यहाँ सुन्तला पनि लिन जान गइरहेको छु है।
है
सबिनाले चाहिँ एक दर्जन केरा लिएको छ। एक दर्जन केरा चाहिँ 100 रुपियाँमा, के अरे 50 रुपियाँमा। र म चाहिँ यहाँ आधा किलो सुन्तला लान्छु है। आधा किलो सुन्तला चाहिँ 50 रुपियाँमा। ए 25 भयो क्या हो? ए 50 50 अँ।
दिनुभयो मलाई पैसा।
ए होइन, म दिन्छु अब। खै खाइसकेको?
खै हो, यहीँ छ चाहिँ।
खोइ त मलाई खोइ सुन्दा भिडियो गरेर म चाहिँ दुइटा खान्छु है। यो त यो बुटमै पाकेको हो भन्छ है, गाउँमा
तर यो होइन होला, जबरजस्ती पाकेको
हो र। खोइ बुटमा पाकेको भन्छ के अरे? कहाँ छ?
पाकेको होइन, पकाएको होला जबरजस्ती।
सुतिर पकाएको।
होइन होइन, बुटमा पाकेको यस्तै हुन्छ।
यहाँ गाउँघरतिर त्यस्तो हुन्न होला नि। हो।
जबरजस्ती पकाएको चाहिँ यसरी सबै पाकेको होइन, गोलियो चाहिँ यो बुटमा पाकेको चाहिँ राम्रोसँग पाक्दैन कि, यस्तो हुन्छ। बाटोमा किनेको सुन्तला यो है, अघिको आमाले बेच्नु भएको सुन्तला हो यो। कस्तो छ है अब यो सुन्तला?
तरकारी
आउँछ
होइन,
होइन, एकजना दुइटा
दुई ठाउँमा
चाख्छु है त म।
दुई प्लेट दिनु आलु चप।
मिठो छ। गुलियो गुलियो। यो वर्षको मेरो फर्स्ट सुन्तला हो यो है, सिजनको फर्स्ट सुन्तला। मिठो है। ल अमिलो रे मान्छे होइन।
होइन, खालको गरेर पनि कस्तो उस भएको
सुन्तला मिठो रहेछ।
त्यो रोटी बाहिर निस्किगयो फेरि। ए
ल सिजनको एउटा सिजनको
अहिलेको बच्चालाई डुबाइदिएको रहेछ पानीमा।
प्याच्चै भनिहाल्यो दिदीलाई, किन डुबाएको के अरे, के भन्नुभएको अरे?
ल गाइस, हाम्रो चाहिँ हेर्नु चाहिँ खाजा आएको छ है। आलुचप छ यहाँ, यहाँ सेलरोटी छ र हामीले चाहिँ चिया पनि मगाएको छौँ।
बच्चाहरूसित झ्याउ यस्तो चिसोमा भन्यो, मैले त डुबाइदिएँ भनेको, अनि आउँ गर्दैन केही भन्थ्यो।
ल भयो टक्कै है आलुचप। गर्जियस। टक्क हेर्नु त
डेलिसियस।
यस्तो धुवा उडेको। वाउ।
तिमीहरू खाने, तिमीहरू उ गर्ने, म हेर्ने।
अब म सेलरोटी है, काँडावाला छ है यो, यी काँडा उठेको छ है।
तँलाई खाने बेला पिट्नै पर्ने हो,
ए
कराउनै पर्ने, पिट्नै पर्ने हो तँलाई खाना खाने बेला हो?
सेलरोटी।
हो भने भन्, ड्याम पिटेर खुवाउँछु। सब सब त्यहाँ के खाने भने त्यहाँ।
वाउ।
पोखियो रोटी यसरी
खाजा खाजा खाने दिदी।
मन्दिर आएर के भन्छ पूजा गर्नु त त्यो भिन्दै कुरा छ होइन, तर मन्दिर आएर यो यस्तो खाएन भने चाहिँ मन्दिर आएको अर्थै हुन्न क्या, मजै आउँदैन मन्दिर आएको नि होइन, हो नि है, खानु पऱ्यो नि होइन।
आफू बल
यो त खानै पर्छ क्या मन्दिर आएपछि। ल चिया पनि आइसक्यो है।
मैले तपाईँको हेराइले थाहा पाइसकेको थिएँ, तपाईँलाई चित्त बुझ्दैन यसमा भनेर।
हो र
हिजो बेलुकाको सिधो बुझेको दुई कप दुधमा एक कप पानी हालेको हिजो बेलुकाको मैले।
चिया छ है,
तैँले त्यही पकाउँदाखेरि तैँले त्यस्तो पकाउँछस्, मैले पकाउँदाखेरि अर्कै हुन्छ कि त्यो।
चिया आइसक्यो है।
2 कप दुधमा 1 कप पानी हालेको।
के भन्छ सिङ्गडा दुइटा ल्याइदिनु।
सब खानुहुन्न?
सब भयो।
तेरो सिङ्गडा छ मेरो है, समोसा पनि चाख्छु त म कस्तो छ। क्रन्ची खान रोटी।
रोटी खानु सोमले खानु।
ए मेरो त यो है, खाऊ खाऊ।
लौ त यहाँ उ गर।
बस्नु के तातो
आयो आलुचप हो।
ए उसको चाहिँ फोन लिएर
तातो छ, परोठा पनि छ भित्र बस्नु।
होइन।
त्यो उसले कान्छी माइजूको दिदीले है कति मिठो बनाउँछ है पराठा। है सुमो पराठा।
असलो नाले लाग्ला है सोमाई अरू घर फेरि होला मसु पर्छ।
तिम्रो मामाहरू हामी आउँदा नि यहीँ आएको
अब उताबाट क्यामेरा राखेर देखिन्छ कता नि
पराठा
कस्तो मिठो बनाएको थियो त्यहाँदेखि तिनीहरूले पराठा। पेट मात्रै हुँडाल्दै माथि।
पराठा एकदम फ्रेस छ। हामीले गाइस अघि माथि पनि खाएको थियो होइन, माथि चाहिँ खासै मन परेन क्या, यहाँ तल आएर फेरि खाएको।
पराठा ठिकै हो चिया।
कसलो यहाँ
फेरि
हामी तिनजना त नखाने भयो त खाने भयो मगाउनु।
माथिको मान्छेले लग्यो होला र फेरि
त नि
कसलो
भर्खर निकालेको होइन।
खाउँ यो खाउँ।
त्यो तिमीले र मैले चाख्ने है ल, तिनीहरूले
अलिकति तान्नु
त्यहाँ हो
आमा दाइको अगाडि त दिदी त कति सानो देखिने
म खास मोटो हो कि के हो?
के अरे
मोटो होइन, म सानो।
छोरा मान्छे त त्यत्रो
अनुहार मात्र देखिएर के सानो
कुन कलर किन्यो त बेबी?
अलिक ब्याग गर्नुहुन्छ तपाईँ।
किनेन रे त्यो बच्चाले उदेर फुटेर
भित्रको भन्दा त बाहिर नै मिठो हुन्छ क्या त।
खाउनु।
त्योले क्या भैयाको छोरा प्रिन्सले क्या आलुचप ल्याएको है, अन्त भित्रको आलु सबै खायो अरे, त्यो बाहिरको मात्रै खायो अरे। समोसाको पनि त्यस्तै गर्छ अरे त्यसले।
हजुर के यहाँ चाहिँ के भन्छ अरे आउनुभएको के अरे बस्नुभएको कति भयो नि?
दिदी एकदम
यहाँ तल झरेको त भइसक्यो 16-17 वर्ष।
16-17 वर्ष भयो है।
रैथाने
मिकिम भन्ने गाउँ रे?
होइन, हामी उस कास्ट चाहिँ माकिम, गाउँको नाम त कुलुङ।
ए माकिम। ए कुलुङ नाम सुनेको कुलुङ गाउँ त।
सुनेन।
मैले त दुइटै नाम पहिलोचोटि सुनेँ।
यहाँबाट कति टाढा त्यो कुलुङ भन्ने?
हिँडेर त लाग्छ 2 घन्टा।
यस्तो हो अरे क्या, उहाँ चाहिँ गाउँ हो अरे, यो चाहिँ बेसी हो अरे कि।
2 घन्टा।
एउटै गाउँ पर्यो कि
हाम्रो छपलाइन
अनि यहाँ चाहिँ आफ्नै घर बनाएर बस्नु हो कि कस्तो?
आफ्नै हो,
पहिलेबाट जग्गा थियो कि?
जग्गा थिएन किनेर।
ए हो, पहिला पहिला हामी आजभन्दा 30 वर्ष अगाडि हामी यहाँ हिँडेर आउँथ्यो कि।
एकदम राम्रो।
ए त त्यतिखेर त झुप्रो झुप्रो मात्रै
अँ है,
अँ
है,
अँ
अँ 30 वर्ष अगाडि
स्याउलाले बारेको
मान्छे त म त होइन क्या हो।
त्यहाँ त नि काडेलाई भालु बोक्नु लगाइदिएको
ए सानोमा
हिँडेर आउँथे।
ऊ त्यो पुलनिर एउटा झुप्रो घर त थियो, त्यो बचेको।
अँ हो,
30 वर्ष भनेपछि त म त जन्मेको नि बाबु।
हाम्रो यहाँ
त्यो गेट
कुरै नगर।
ठुलो आँपको रुख थियो अरे, आँपको रुख थियो नि त्यो हाम्रो घरमा।
हो। अँ 30 वर्ष अगाडि भनेपछि त मै सानो थिएँ, अब के थियो के थियो थाहा भएन है। अनि बेसरी केराहरू बेच्थ्यो कि यहाँ बाटोबाटोमा, त्यो गाउँको केराहरू।
केरा चाहिँ एकदम हुँदो रहेछ ठाउँमा।
अँ
मलाई नि हाम्रो बाले बोकेर ल्याएको थियो क्या कि।
अहिले त आउनु त कति सजिलो हुने अहिले त।
यो खेत हो, अनि माझबाट बाटो बनाएको
अँ खेत त यो पुरै खेत हो नि त पहिला त।
हामी गाउँबाट यही बाटो हो कि
ए अनि हजुर चाहिँ उहाँको दिदी आमा के हुनुहुन्छ? आमा दिदी, म त दिदी बनाइराखेको थिएँ
पहिलाको मान्छेहरू त भर्खरको हुन्छ कि, अहिलेकोहरू पो सबैभन्दा सानो मै होला।
भर्खर। सबभन्दा बुढी देखिन्छ है।
हामी त्यति बेला यहाँ छाप्तीमै आउँदाखेरि हो, मुने म यो थिएँ होइन। अनि त्यो कुखुरा काट्ने बाजेले हो क्या कि, कुखुरा काट्ने बाजेले ल भन्नु बाजे हामी तिनजना दिदी बहिनी हो, को हो सबभन्दा ठुलो भनेको त योलाई भनेको सबभन्दा
आमा मलाई
हाँसी।
ठुलो।
मुनेलाई माइली भनेको, मलाई चाहिँ कान्छी भन्यो। त्यो बाजेले झन् त्यसो अरे।
अनि उता जापानमा के? ल साथीहरू, आजको चाहिँ भिडियो हजुरलाई कस्तो लाग्यो? यहाँसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है। आज चाहिँ हाम्रो चाहिँ अब बिहान उठेर होइन, बिहान 5 बजे उठेर अब हामीले नुहाइधुवाइ गरेर मन्दिरको लागि तयारी गरेको होइन। गरे तापनि अब यता मन्दिर आउँदाखेरि चाहिँ अब सबिनाले चाहिँ ढिलो गरेको हुनाले चाहिँ अलिकति ढिलै भयो होइन। 5 बजे उठेको भने चाहिँ अब 7 बजे घरबाट हिँड्यो र घरबाट हिँड्दा पनि अब 1 घन्टामा आइपुग्यो है। अनि यहाँसम्म टक्क आउँदाखेरि चाहिँ अब आज चाहिँ 1 गते भएको हुनाले गर्दा सायद प्याक नै थियो होइन।
तिहार सुरु भएर
अनि तिहार पनि सुरु भयो, शनिबार पनि बिदाको दिन पनि सबै कुराले अब होइन सायद जोडेको थियो है। त्यो भएर प्याक थियो। एकछिन त्यस्तै आधी घन्टा 45 मिनट जति हामी 1 घन्टा हो र 1 घन्टा जति हामी चाहिँ लाइनमा बस्यौँ है।
1 घन्टा।
तर लाइनमा बस्दाखेरि अब त्यस्तो गाह्रो केही भएन है, एकदम शीतल आनन्द भइरहेको थियो। दर्शन सर्शन गरियो है, पालो पनि चाँडै नै आयो र पालो हामीले चाहिँ अब यो पूजासुजा गरेपछि हामी खाना पनि खायौँ होइन। हजुरले चाहिँ यो भिडियोमा पनि देख्नुभयो है। र यति भन्दा गाइस म चाहिँ मेरो भिडियो चाहिँ होइन यहीँनिर समापन गर्न चाहन्छु।
के लागि?
यस्तै यस्तै खालको चाहिँ हजुरहरूलाई अब ट्रिप के भन्छ अरे भ्रमण ट्रिपको अथवा गाउँले भिडियोहरू चाहिँ हेर्नु मन छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है, लाइक सेयर कमेन्ट गर्नुहोस् है त। Okay, bye, take care.